ए नयाँ गीत कस्तो लाग्यो?
गर्न सक्दैन। जातै सानो, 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 जातै सानो। मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
छैन। सङ्गीत पढ्ने भाइ बहिनीहरूले यो मादललाई वैज्ञानिक तरिकाले प्रवर्धन गरिदिनुहोस्। अनि हामी सबै संसारभरका मान्छेहरूले भन्नु, आहा कस्तो राम्रो नेपाली मादल है। दर्शकवृन्द, भर्खरै हामीले यहाँहरूलाई हिमाल पारीको ठाउँ जोमसोमको गीत सुनायौँ, जुन चाहिँ ठाउँमा चाहिँ हामी 33 वर्ष अगाडि गएका थियौँ। 33 वर्ष, 33 वर्ष पहिला। अनि जाने बेलामा अचम्म लागेको ठाउँ, त्यहाँ रुखहरू थिएन। रुखहरू त सानो सानो, यहाँ तराईमा जस्तो ठुल्ठुलो चाहिँ अग्राको रुखहरू थिएन त्यहाँ, सानो सानो भुन्टा भुन्टिङ रुखहरू है। अनि तपाईँको त्यो ठाउँमा रुख हेर्न अचम्म लाग्यो। अनि यसो हेऱ्यो, सबै मरुभूमि जस्तो ठाउँ। अनि त्यो ठाउँमा कुनै मुक्तिनाथ भन्ने ठाउँमा त तपाईँको पानीमा आगो बलिरहेको, अनि ढुङ्गाको कापबाट आगो बलिरहेको देख्यौँ, अचम्म लाग्यो। शालिग्रामको नदी देख्यौँ, अनि लाग्यो देश त घुम्नै पर्छ, यो सुन्दर देशलाई घुम्नै पर्छ। है, त्यो भएर म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँको पूर्वको ठाउँमा पश्चिमका मान्छेहरू आउने, पश्चिमका मान्छेहरू पूर्वको ठाउँमा जाने, सारा नेपालभर घुम्नुपर्छ। संसारका मान्छेहरू कहाँ कहाँबाट नेपाल घुम्न आउँछन्, हामी भने हाम्रै ठाउँ घुमेका छैन। त्यो भएर हाम्रो ठाउँ घुमाउँ है। विद्यार्थीहरूले चाहिँ पैसा बचाउने, अनि त्यसपछि पकेट मनी जम्मा गरेर घुम्न जाने है। है, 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 है। आन्तरिक पर्यटनको, पर्यटकहरूको प्रवर्धन गरौँ है। दर्शकवृन्द, 2 वर्ष भयो गीतै गाउन नपाएको। तपाईँहरूलाई आज यसरी साक्षात देख्न पाउँदाखेरि हामी खुसीले गदगद भएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आयोजक साथीभाइहरूले बोलाउनु भयो, तपाईँहरूले सम्झिनु भयो, हामी आउन पायौँ। आउनुहोस्, आजको साँझलाई अझ रमाइलो गरेर अझै स्मरणीय बनाऊ। यो कोरोनाले थलथलाएको समयमा, सबै बिगारेको बेलामा अब तपाईँ हामीले पोजिटिभ तरिकाले सोचेर, सकारात्मक तरिकाले।